म चाहिँ आज यहाँ वैशाख 3 गतेका दिन लाग्ने ट्याङ्ग्रा मेलामा आएको छु। यहाँ चाहिँ विशेष गरेर आजको दिन चाहिँ मुसा लुतो होइन चिलाउनेहरू चाहिँ फ्याल्ने दिन भनेर एकदम प्रचलित छ। यो चाहिँ इटहरीको ट्याङ्ग्रा मेला हो। यहाँ चाहिँ भक्तजनको एकदमै धेरै ठुलो मात्रामा लाइन लागेको छ। यहाँ उहाँहरू सबैजना चाहिँ बैगुन चढाउन, बैगुन अनि के भन्छ त्यो जलघोडा र पान सुपारी चढाउनको लागि भनेर आउनु भएको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट भक्तजनहरू उपस्थित हुनुभएको छ। यो चाहिँ वर्षमा वैशाखमा लाग्ने एकदमै ठुलो मेला हो। यो वैशाख 3 गतेदेखि मेला लाग्न सुरु हुन्छ। कहाँ हिँड्नुभएको दाजु तपाईँ?
यो मुसा फाल्न आएको हौ टेङ्रा मेलामा।
ए मुसा फ्याल्न आउनुभएको दाजु। यो ट्याङ्ग्रा मेला चाहिँ कहाँ लाग्दो रहेछ मेरो दाइ?
खै इटहरीको खै कता
ए यहाँ धेरैजना भक्तजनहरू हुनुहुन्छ।
इटहरी 4 सुनसरीमा रहेछ।
यहाँ सबैजना चाहिँ मुसा लुतो चिलाउने फ्याल्न आउनु भएको छ वैशाख 3 गते ट्याङ्ग्रा मेलामा। दाजु यो तपाईँको कतिपल्ट हो? यो पहिलोपल्ट हो दाइ?
मेरो पहिलोचोटि यो
ए अनि यो के सुनेर आउनुभयो दाजु यहाँनिर?
यहाँ यो मेलामा यो मन्दिरमा चाहिँ होइन बैगुन चढायो भने यो फुलगोडा अनि यो के पान सुपारी चढायो भने मुसा सर्लक्कै जान्छ अरे भनेर चाहिँ आएको।
पान सुपारी। ए हो दाजु। के अनि कति मान्छेको गएको चाहिँ तपाईँले सुन्नु भएको छ दाइ?
त्यो जान्छ कि जाँदैन थाहा छैन मलाई। मैले यो धेरै होइन 3 जनाको मुखबाट सुनेको छु।
हजुर। ए 3जनाकोबाट सुन्नुभयो दाइ? ए त्यही भएर तपाईँ आउनुभएको नि दाजु। ल हेरौँ अब के हुन्छ ल दाइ।
यसको रिजल्ट चाहिँ अब चाँडै
यसपालि तपाईँले बैगुन चढाउनु भएपछि यो बैगुन फुल घोडा र पान सुपारी चढाएपछि तपाईँको मुसा कतिको जाँदो रहेछ, त्यसपछि तपाईँले अरूलाई पनि यसरी नै यहाँ जाने सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दछु ल दाइ।
अब यसको रिजल्ट के हुन्छ थाहा हुन्छ।
ल ओके मेरो दाइ। हिँड्नुभएको दाइ?
म बैगुन चढाउनु आइहालेको छु रे।
बैगुन चढाउनु भएको दाजु। यो चढाउँदा चाहिँ के हुन्छ अरे दाजु?
है यहाँ मुसाहरू भाग्छ भन्छ।
ए मुसा चिलाउने लुतो सुतो सबै भएको छ अरे दाइ। यो चाहिँ अनि धरानको कुन ठाउँमा पर्दो? ए इटहरीको कुन ठाउँमा पर्दछ दाजु?
इटहरीको टेङ्रा मेला भन्ने ठाउँमा अरे हौ।
ए
टेङ्रा मेला खै टेङ्रा मेला आएको भनेको कस्तो मेला हो
हामी अनि यहाँ बैगुन चढाउन जाँदैछौँ त हौ, बाटोमा पो छौँ त। यहाँ मन्दिरभित्र छिर्दैछौँ, मन्दिर छेउमा पुग्न लाग्यौँ।
यो? फुलघोडा हो,
यो फुलघोडा हो, अर्को बैगुन देखाइदिनु दाजु।
बैगुन हो यो।
यो चाहिँ बैगुन हो, यो चाहिँ पर लगेर चढाउनु पर्छ।
पहिलोचोटि आउँदा दुईटा बैगुन चढाउनु पर्छ अरे
बैगुन त्यहाँभित्र मन्दिर छ, त्यो मन्दिरमा गएर चढाउनु पर्छ।
हो। ओके छ नि त।
हजुर जुलाबी त ल्याउनु हुन्थ्यो, याङ होपी।
कसले कल गरेको हौ?
केस्टो दिएर हुन्छ त गोजिया नभएपछि के यहाँनिर जुलाबी लिएर केस्टो दिन्छ भन्नु अब हामीले?
यहाँ हामीलाई चाहिँ ई सेवा गरिदेऊ त बुढाहरू।
छैन मसँग, झन् म क्युआर गर्नुपर्छ भन्दैछ। होइन नि विकास दाइमा आएको नि तपाईँलाई अब त्यही भएर जाने भनेको, तपाईँले नजाने भन्नुभयो नि। आइपुगिहाल्यो नि त नि एकैछिनमा। अब हामी त यहाँ पुग्न लागिसक्यौँ त, चढाउने फ्याल्ने आइहाल्ने हो नि त। ल ल ल जुलाई बिहानै पाक्दैन त्यही पनि यहाँनिर। डो छैन, डो छैन। ल ल क्युआर गरिदिनु यहाँनिर। ल ई सेवामा हालिदिनु अरे, केस्टुला भनेर ई सेवामा हाल्नु त 500।
ई सेवा ई सेवा ई सेवा।
ल हेर्नुहोस् भक्तजनहरूको भिड कति मात्रामा छ।
कता गयो त्यो भाइ? कतिखेर कुदेको भनेको क्या?
भान्जीहरू थियो नि त नि, माइजू भान्जीहरू यहाँनिर।
ए हो, हामी कता आएको छौँ अरे भाइ?
हामी यो वैशाख 3 गते लाग्ने इटहरीको होइन ट्याङ्ग्रा मेलामा आएका छौँ। यहाँ चाहिँ विशेष गरेर वैशाख 3 गतेका दिन चाहिँ मान्छेहरूले बैगुन, जलघोडा र यो के भन्छ पान सुपारी चढाउने गर्छन्। यो चढाउनुको विशेष उयो भनेको चाहिँ तपाईँको लुतो मुसा चिलाउनेहरू चाहिँ जान्छ अरे भन्ने चाहिँ पुरानो किंवदन्ती छ होइन, त्यही भएर चाहिँ यहाँ मान्छेहरू वर्षौनी वैशाख 3 गतेको दिन चाहिँ अत्याधिक मात्रामा भक्तजनहरू आउने गर्नुहुन्छ। अरू केही दाइ?
अनि यहाँ आज कस्तो लागिरहेछ त भाइ अनि यो मेलामा?
आज नसोचेको ठाउँमा आइपुग्यो होइन, यसरी यहाँ आउने मेरो विचार त थिएन, आइपुग्यो, धेरै खुसी लागेको छ मलाई होइन। दाइसँग यसरी हिँडडुल गर्न पाउँदाखेरि अत्याधिक अत्याधिक मात्रामा खुसी छु म।
है,
दाजुलाई चाहिँ कस्तो महसुस गरिरहनु भएको छ नि?
म एकदम एक्साइटेड छु आज।
दाजु चाहिँ यहाँ के सुनेर आउनुभयो दाजु यहाँ? हामी त फर्क्यौँ। हजुर,
मैले पनि त्यही हो,
मेला जस्तो चिजमा भिड नभएर कहाँ हुन्छ त मेरो दाजु? ल यहाँ हेर्नुहोस्,
त्यही त भनेको मेला भन्नेदेखि फेरि भिड हुँदैन।
मेलामा भिड नभएर कहाँ हुन्छ त भिड? यस्तो भिड छ है। आज वैशाख 3 गते मुसा लुतो चिलाउने फाल्नको लागि के भन्छ यो बैगुन जलघोडा पान सुपारी लिएर चढाउन आउनुभएछ मान्छेहरू। चढाउनु पर्ने ठाउँ चाहिँ यो पहेँलो पहेँलो घर देखिएको उतापट्टि छ, मन्दिर छ। धेरै भिड भयो भने मान्छेहरूले अहिले वालमा पनि फ्यालिराखेर हिँड्नुहुन्छ। भक्तजनको एकदमै बढी मात्रामा भिडभाड छ। यता रमाइलो छ, मिठाईहरू पनि, मिठाई जुलापी के के पनि बनिरहेछ एकदमै। यो चाहिँ विशेष, यो चाहिँ आनन्दी भुजिया भन्छ है, भुजा भन्छ, यो चाहिँ एकदमै मिठो हुन्छ। परापूर्वकाल घाट गएको थियो छठको, त्यही भएर छठ। यहाँ चाहिँ प्राकटमादेखि सावधान भनेर पनि लेखिरहेछ। यसरी मन्दिरभित्र प्रवेश नगर्ने भक्तजनहरूले चाहिँ यसरी बाहिर वालमा पनि यसरी चलाउन मिल्दो रहेछ। चढाउनु पर्ने चाहिँ यो मन्दिरमा हो, तर भक्तजनहरूको एकदम भिड भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बाहिरै वालमा पनि यसरी पूजापाठ गर्न मिल्दो रहेछ। यहाँ मन्दिरको घन्टीहरू बजेको सुनिरहेछ, शङ्खहरू बजेको सुनिरहेछ, भजन कीर्तन भइरहेछ। यसरी पनि बाहिर गर्न चाहिँ मिल्दो रहेछ भन्ने कुरो चाहिँ यहीँ आएर थाहा भयो।